अनि अब चाहिँ म जान लाग्यो ससुराली।
यो जडे खतम छ क्या। ठाउँ भने अर्को ठाउँ हुँदो पनि रहेछ अहिले गाउँ ठाउँ प्यार क्या। Welcome back to my RDP YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो फेरि पनि नयाँ ब्लग्समा। फाइनली आज पनि नयाँ ब्लग्स र नयाँ कन्टेन्ट ल्याएर तपाईँहरूमाझ आइसकेको छु। जस आजको ब्लग्स रहेको छ हेरेर जाउँ है। अनि चाहिँ त्यही हो, आज दाइ पनि बर्दघाट जाँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ सानो केटिएम बाइक अनि दुईवटा स्कुटर चाहिँ बाहिर गएको छ। अनि यहाँ छ लोकलमा तर घर दाइको चाहिँ होटेलहरू छ यति ठुल्ठुला, तर के भन्नु एकदमै सानो घर छ। दाइ चाहिँ प्रतीक्षालाई लिनको लागि जानुभएको छ। प्रतीक्षाहरू चाहिँ बाहिर गएको चाहिँ सामान लिन, स्कुटी ठ्याक्कै देखेर अनि फुल गाडी लिएर जानुभएको छ। टक्क गाडीहरू साफ साफ गरेर यतिखेर अनि होटलमा कति ठुलो होटल छ। त्यही हो, आजको ब्लग्स हेरिदिनु होला। दाइहरू बर्दघाट जाने हुनुहुन्छ। के हो पाइ त म देखिन्छु है।
अझ नि नजाऊ भनेको यिनीले चाहिँ म जान्छु होला, म जान्छु होला, म जान्छु होला, हजुरलाई छोडेर जान्छु है, राम्रोसँग बस्ने, धेरै पानी है। यस्तो थियो गाइज। अनि अब चाहिँ म जान लाग्यो ससुराली। अनि मम्मीले चाहिँ टिका सिका बनाउनु भएको छ। अनि म जाँदैछु, कस्तो लाग्दैछ छोरो जाँदा?
छोरो फेरि अब लाग्यो जानु लाग्यो होइन, दुई चार दिनको लागि यसो घुमघाम गर्न जानु लाग्यो हो। ठिकै छ, रमाइलो लाग्छ। प्रायः जस्तो त घरमै हुन्छ, यसो कहिले कहिले घुम्नु पनि पर्छ। ठिकै ठिकै लागिरहेको छ।
हो, टिका लगाइदिनु हुन्न त नि हामीलाई?
लगाइदिनु।
सो त्यही हो गाइज, अब चाहिँ चट्टपारो निस्किनु पर्ने हुन्छ। अनि लगाइदिनु, लगाइदिनु, मैले त बल्ल लगाइदिनु हुन्छ।
ल यता
आशीर्वाद पनि दिनुहोस्।
पैसा दिनुपर्छ टिका लगाइस।
ल, राम्रोसँग जानुहोस्, गएपछि फोन हान्नुहोस् एकचोटि। अनि त्यसपछि राम्रोसँग जानुहोस्, नआत्तिकन गाडी चलाउनुहोस्। अनि त्यसपछि एकदम यात्रा राम्रो होस्, सफल होस्। अनि तपाईँले जे सोचेर जान लाग्नुभएको छ त्यो चाहिँ सपना एकदमै पुरा होस् मेरो बाबुको।
बुढी लिएर आउने मात्र हो।
मेरो बाबुको बुढी त पुरानै बुढी हुन्छ क्या, अब नयाँ लिएर आउने होइन, पुरानै हो नि त होइन। राम्रो छ, बुढीलाई पनि लिएर आउनुहोस्।
हजुर,
अनि जे सोचेर जानुभएको छ त्यो चाहिँ एकदमै पुरा होस्।
धन्यवाद।
अनि राम्रोसँग जानुहोस्।
हस् हजुर।
अनि के हिँड्दा हिँड्दा ठेस नलागोस्, उल्टा केस नगरोस् भन्ने।
ओइ।
ल लिनु बच्चा है, भेना छोडेर जाँदैछु।
मनलाई बिदा गर्न ल।
ल मोटी, राम्रोसँग जाओस्, दुईटा साथी लिएर आऊ है।
मुर्छा बन्द जाने थियो किन?
बसमा छ कि?
अनि सानी पनि भर्खर आएकी छिन्। आमा मम्मी त कति बुढी देखेको, बुढी देखेको।
अनि म कहिले कालो छोरो।
त्यही हो। सो त्यो गाइज, अनि हामी काले भाइलाई छोडेर जानु। ल राम्रोसँग बस है।
चापी माग्छ काले। त्यही गाइस, दाइहरू चाहिँ बर्दघाट भाउजूहरू लिनको लागि जाँदै हुनुहुन्छ। दाइहरू चाहिँ गाडी चाहिँ यता छ, बाइक चाहिँ हाम्रो यता छ, दाइ चाहिँ उता हुनुहुन्छ।
एकचोटि हेरिन आफ्नै दाइ जाने बेला एकचोटि हेर्नु।
टक्क लाएर होइन, दाइहरू र भिनाजु चाहिँ जाँदै हुनुहुन्छ टक्क लाएर होइन।
सन्तोष, एकदम गाडी पुगेपछि फोन गर, बिस्तारै सुस्तरी कतै नआत्तिकन यताउति राम्रोसँग गएर अनि त्यहाँबाट पुगेर अनि यति बेला पुगेपछि फोन गर, त्यो कति बाटोमा बिस्तारै गाडी लिएर हिँड है।
छोराको माया।
हस् आफ्नो है।
ल पानी हालिदिने एक बोतल।
एक बोतल पानी चिसो हाल्दै गयो भने के चिसो हालिदिनु, बरु हामी 200 रुपियाँ हालिदिनु।
सुनेको त वाइ पर्छ त।
बाप्सी गयो रक्सी खानलाई। यो जडे खतम छ क्या,
म पछि पछि आउँछु है, बर्दघाटै आउँछु है।
खतम छ यो जडे।
ल राम्ररी जा, भोलि आइज है, भेट्न बस्नु त।
दाइहरू चाहिँ जाँदै हुनुहुन्छ। ल
बाई बाई। पुगेपछि फोन गर्नु ल।
ल दाइहरू चाहिँ जानुभयो है। ल त्यही हो, दाइहरू चाहिँ जानुभयो। म बस्नुपर्ने हुन्छ एक्लै यो घरमा है, केटा मान्छे म मात्र। फ्याम त्यही फ्याम दाइहरू चाहिँ जानुभयो। म चाहिँ केटै बाहिर यत्तिकै बाहिर बसिरहेको छु। अब केटा मान्छे कुनै छ र यहाँ, दुई चार दिन बोर लाग्छ। दाइले यति सपोर्ट गर्नुभएको थियो। तपाईँसँग यसमा धेरै कुराहरू गर्छु है। त्यही हो, पिर लाग्दो रहेछ अलिकति। दाइले धेरै सपोर्ट गर्नुभएको थियो र गर्नुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो, भाइ यस्तो गर, म छु, केही नडर, म तिम्रो लागि छु, बस तिमीले गर मात्र भन्नुहुन्थ्यो। कति हौसला दिनुहुन्थ्यो। तर अरूको ठाउँ भने अर्को ठाउँ हुँदो पनि रहेछ होइन। कोही कोहीले के भन्दा लास्टै मन पनि दुख्दो रहेछ। एक्लो हुँदा कोहीले नखोज्दा कोहीले नबोलाउँदा लास्टै मन दुख्दो रहेछ। घर परिवारको याद, त्यो गाउँको केटाहरूसँग खेल्ने बहुत आउँदो रहेछ कि। यत्र बिल्डिङ यत्र घरहरू छन्, यहाँ कसले खोज्छ, गाडीहरू चल्छ कि यताबाट जान्छ। त्यही यहाँ कसैले कसलाई खोज्दो रहेनछ कि गाइजहरू। मन त यति आउँछ आँसु कोही बेलामा त पुरै छन्नुको कसम घर परिवारको यति याद आउँछ। गाउँको केटाहरूसँग खेल्ने हामीहरू केटाहरू सबलाई मिस गरेर हाम्रो ठाउँभरि।
जस्ट दाइ हुनुहुन्न नि त, जानुभयो नि त दाइ। अब झन् मलाई मजा लाग्दैन कि नेट हेरौँ, मलाई नेट हेरेर नि केही मजा आउँदैन मलाई। त्यो काले छ त्यो मुजी ल्याङ हो, चिया पनि छ, कहाँ हिँड्छ कहाँ खतम छ त्यो मान्छे। अहिले सामान अब डेलिभरी गर्न जाने भने मान्छे कहाँ छ कहाँ पुग्यो स्कुटी लिएर थाहा भएन। यति तनाव छ गाइस, पुरै छोडिदिउँ क्या। कति पीडा छ मनमा, मलाई मात्र थाहा छ कि आफ्नो ठाउँ भने हाम्रो ठाउँ हुँदो रहेनछ कि पराई भने पराई जो भन्ने रहेछ। तर जस्ट सन्तोष दाइले मलाई पराई ठान्नु भएन, आफ्नै भाइ ठानेर आफ्नै मेरो सानो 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 भनेर यति गर्नु भयो भने गराउँदै गया ऊ, बुझ्नु भएन, यति गर्नु भयो यति खुसी लाग्छ कसम बाबा। त्यही हो क्या, सपोर्ट त्यति नै हो नि त भने के छ र गएर लानु आँसु आउँछ जान्छ, छोडिदियो नि त त्यो कुराहरू। त्यही अब बसिरहेको छु एक्लै, अहिले काली आयो भने सामान पुऱ्याउनु जान्छु। उसले चाहिँ मलाई हेरे हेरे गर्यो। डेलिभरीको सामान पुऱ्याउनु जानुपर्ने हो प्युठान आफ्नै ठाउँको लागि। अब खदाउन आइपुग्यो हाम्रो सदरमुकाम राखा काले छँदै छैन कि कहाँ पुग्यो कहाँ रोशन बिचरा ऊ त्यहीँ ऱ्यान गरेर त्यहीँ छ, रमाइलो गरेर रहेछ केटाहरूले, त्यही भएर केटाहरू आएको पनि छैन। त्यो काले आएकै छैन, दाइले भर्खर फोन गरेको थिएँ, 20 मिनट जति वेट गर, आएन भने मलाई फोन गर्छु भनेर आएन गर्छु भनेपछि मान्छे यस्तो दुख्दो रहेछ। दाइ भए मलाई केही हुन्थेन त, बस्दै खान्थेँ, तर दाइ हुनुहुन्न, रमाइलो लाग्दो रहेछ कि जहाँको सहरहरू के को लागि मलाई मेरै गाउँठाउँ प्यारो, माया कसम गाउँठाउँ प्यारो क्या। बल्ल थाहा पाइयो मैले के रहेछ, म चाहिँ परदेशी जिन्दगी भनेर बुझ्दैछु क्या बल्ल। मैले यो फ्याम एक्लै बसिरहेको छु अहिलेदेखि लगभग 1-2 घन्टा, 1.5 घन्टा 2 घन्टा यति बसेँ, कोही छैन घरमा, एक्लै बसिरहेको छु। म त कस्तो तनाव लागिरहेको। माया सालाहरूलाई नि यो गयो उता माया त खातेले कसरी हेर्थेँ कि मैले ब्लग्स बनाउँदा हेर। त्यही हो फ्याम, अब के भन्नु छ र, दुःख छ जिन्दगीमा। बरु यति गर्दैन, युट्युबमा केही गर्छु भनेर आएको थिएँ, तर केही भएन होइन। ठिक छ, नहोस् पनि होला, कति बेलासम्म हुँदो रहन्छ हेर्छु म पनि। त्यही हो है गाइस, आजको भिडियोलाई यतैतिर व्यवस्था गर्न चाहन्छु। Thanks for watching, keep support, keep love, bye bye guys. Next भिडियोमा भेटौँला, बाई बाई।